はい、皆さん、こんばんは。हिजो हामी कहाँसम्म पुगेको थियौँ? सायद हिजो हामी यो गरेर सकाएको हो, यहाँसम्म पुग्यो, यो सकाएको छ हामीले हिजो। じゃあ、今日はこちらから行きましょう。यहाँ पुगेको छ है हामी। हिजो हामी यहाँबाट गर्नु बाँकी छ अब। 皆さん、聞こえてますか？あと、ちゃんと見えてますか？देखेको सुनेको क्लियरली कस्तो छ? सबै ठिक छ? फेसबुकからも、Facebookに入っている皆さんもコメントの方お願いしますね。कमेन्टहरू चाहिँ गरौँ ल, के के भएको छ कमेन्ट गर्नुहोस् है। じゃあ、音声を聞いて線に言葉を書きましょう。音声भनेको चाहिँ लिसनिङ टेप हुन्छ नि, हामीले रेकर्डिङ गरेको टेप हुन्छ नि, जुन चाहिँ अहिले भर्खर लाइभ चाहिँ होइन कि रेकर्ड भएको, अलरेडी रेकर्ड गरेको राखेको टेपलाई चाहिँ, रेकर्डेड टेपलाई ओन्सेई भन्छ है। ओन्सेई ओ किते सुनेर, सेन यो ड्यास लाइनलाई सेन भन्छ है। ड्यास लाइनहरूलाई चाहिँ सेन भन्छ। है, सेनですね、सेन सेन सेन भनेको चाहिँ लाइन भन्नु खोजेको, रेखा रेखा। यो लिसनिङ सुनेर रेखामा शब्द लेखौँ, मतलब यहाँ के भन्छ यो सुनेर लेख्ने है त यो। यो अस्ति पनि तपाईँहरूले बुझिसक्नु भएको छ, सबैजनाले बुक पल्टाउने है, बुक पल्टाउने अनि यहाँ के के भन्छ यो सकिन्छ ल, यो फ्लोमा लेख्न मजाले सकिन्छ। त्यही भएर तपाईँहरूले ध्यान दिएर सुन्न चाहिँ पर्यो, टक्क माइन्ड कन्सन्ट्रेट गरेर यो शब्द हेर्दै जाने हो। जस्तो कि नम्बर 1 सुरुमा हेरौँ, वातासी भेजिटारियन के भन्छ यो शब्द, त्यही शब्द बोले हुन्छ, बिचमा के बोल्छ खाली ठाउँमा त्यो सर हेर्नुहोस्। यी देशका जा नागासीमा प्ले गर्छु है म यसलाई।
私、ベジタリアンなので、肉とか魚はダメなんです。今日は自転車で来たので、飲めないんです。アレルギーがあるので、食べられないんです。宗教上の理由で食べられないので、入れないでください。お寿司、わさび入ってますよね。
はい、終わりました。じゃあコメントお願いします。私ベジタリアンके हुन्छ यो? यो चाहिँ हामीले चाहिँ यो कारण भन्ने बेलामा है, तल पनि लेखेको छ यहाँ रिउ ओ यु तोके, यहाँनिर लेखेको शब्दहरू हेर्नुहोस्, यहाँ लेखेको शब्द हेर्नु त, रिउ ओ यु तोके दोन्न खाता चाहिँ हो चुकात्ते मास्ताका। रिउ भनेको कारण, कारण भनेको कारण त बुझिहाल्नुहुन्छ, रिउ भनेको है, रिउ भनेको चाहिँ कारण हो ल, कारण। त्यो कारण भन्ने बेलामा केही कुरा कारण हुन्छ नि, हामीले किन नआएको, किन नखाएको, यस्तै यस्तै के हुन्छन् अरू, किन नगएको, हिजो किन चाँडै फर्केको, हरेक कुरा कारण हुन्छ। कारण भन्ने बेला कसरी भन्छ यो खाता चाहिँ हेर्नुहोस् भनेको छ। है, खाकुनिन सुरु त के, खाकुनिन भनेको चाहिँ त्यो चेक गर्ने बेलामा, चेक जाँच गर्ने बेलामा, त्यो कन्फर्म गर्ने बेलामा, पक्का गर्ने बेलामा। खाकुनिन सुरु त के दौ इत्तै मास्ताका कसरी भनेको छ नि त त्यो चेक गर्ने बेलामा हेर्नुहोस् है त। वातासी भेजिटारियनなんでしょうここभेजिटारियन कारण होला त्यो देश खारा भने जस्तो। हाई ओके देश, ओके ओके हाई合ってますよ。なのでなのでなのでमेन चाहिँ नोदे हो है यो। नोदे भनेको, नोदे भनेको त्यो देश खारा हुन्थ्यो नि हाम्रो, खारा जस्तै मिनिङ हो। नोदे भन्नु र खारा भनेको एउटै हो है। कोम्बम्बा मिनासन कोम्बम्बा है। नोदे भनेको कारण, यो 37 38 लेसन 38 39 कति लेसनमा छ यो है, N4 को। नोदे भनेको कुनै कारण भन्ने बेलामा। है गेङ्की देश हो, गेङ्की देश ए त है। वातासी वा भेजिटेरियन नानोदे, म चाहिँ भेजिटेरियन भएकोले, नानोदे भनेको चाहिँ यो भेजिटेरियन, भेजिटेरियन भनेको नाउन हो, नाउनमा के हुन्छ ना हुन्छ है। यो फुचुकेमा ढालेर फुचुकेमा नोदे बनाउने हो। यी त्यसका नाउनमा चाहिँ दा हुन्छ, दा राखेर नराखेर ना राख्नुपर्छ है। नानोदे वातासी वा भेजिटेरियन नानोदे, म चाहिँ भेजिटेरियन भएकोले निकु तोका साकाना वा दामे नान्देस। यहाँनिर तोका भनेको युज गरेछ, निकु तोका भनेको तथा भन्ने मिनिङ हुन्छ है, तथा मासु तथा माछा चाहिँ दामे हो, दामे भनेको हुँदैन मलाई। जा क्यो वा जितेन्सिया दे किता, सबै यही फर्मेट हो जम्मै यो। खै त नन्दैछ किता नो they है, फुचुकेमा हो कि मास्ताको किता, किता नो they. आज चाहिँ साइकलमा आएको हुनाले, साइकलमा आएको हुनाले नोमेनाइन देश, नोमे मास भनेको के हो? नोमे मासु। 27 लेसनमा खाना के कसरी बनाएको छ? नोमी मासलाई नोमे मास है, पिउन सक्छु मतलब पिउन सक्दिनँ, नाइ भनेको नाइ फर्म भनेको नेगेटिभ फर्म हो। के हो वा जितेन्सिया किता नोदे, आज साइकलमा आएको हुनाले नोमे नाइन देश, पिउन मिल्दैन, पिउन सक्दिनँ, पिउन मिल्दैन अथवा पिउन सक्दिनँ भन्न खोजेको है। पिउन सक्दिनँ भनेको नै पिउन मिल्दैन भन्न खोजेको। साइकलमा वाहन, साइकललाई कारण बताउँछ नि होइन है। जापानमा साइकलमा पनि ड्रिङ्क एन्ड ड्राइभ केस लाग्छ ल जापानमा। त्यही भएर जो जो जापान जाँदै हुनुहुन्छ, जान खोजिरहनु भएको सबैजना मिनासान के हो चुकेको त छैन इमा करा त्यो त ओबय मास्यो ल सम्झ्यौँ है। त्यहाँ साइकल चलाउँदा पनि धेरै रुलहरू छन्, नियमहरू छन्, त्यो नियमहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। नो they फुचुकेमा युज हुन्छ, फुचुकेमा। अलिक पछि N3 मा गएपछि फेरि यो हुन्छ नि आरी मास नो they mass form पनि युज हुन्छ खासमा। अहिले N4 ग्रामरमा छैन, N5 N3 ग्रामरमा गएपछि चाहिँ मास नो they पनि हुन्छ। जस्तो कि योजीगा आरु नो they हुन्छ खासमा चाहिँ, आरी मास नो they भन्नु पनि पाइन्छ, त्यसरी नै युज गरिन्छ है। खै अर्को हेरौँ, सामबानमे हेरौँ त, थर्ड नम्बर हेरौँ। सामबामे भन्छ ल, पहिलो दोस्रो तेस्रो भन्दाखेरि इचिबान मे, मे भन्छ है, खान्जी नि मेकै हुन्छ, पहिलो नम्बरको दोस्रो नम्बरको भन्दाखेरि इचिबामे निबामे सामबामे। आरेरुगीगा आरु, यो पनि ए हो, आरिमासको आरु नदे, एलर्जी हो है, आरेरुगी भनेको एलर्जी भएकोले आरेरुगीगा आरु नदे ताबेरारे नाइन देश, खान मिल्दैन, खान सक्दिनँ, एलर्जी भएकोले खान मिल्दैन, खान सक्दिनँ। है अर्को हेरौँ, स्युक्यो ज्यू, स्युक्यो ज्यो नो रिउदे। स्युक्यो ज्यो भनेको धार्मिक कारणले भन्न खोजेको है, धार्मिक कारणले ताबेरारे नाइ के हुन्छ, के छ यहाँनिर, के भनेको थियो कि ताबेरारे नाइ, यो पनि नोदे है, ताबेरारे नाइ नोदे इरे नाइ दे कुदासाई, धार्मिक कारणले, यहाँसम्म धार्मिक कारणले भयो, ताबेरारे नाइ नोदे भनेको खान नसक्ने भएकोले इरे नाइ दे कुदासाई, नहाल्नुहोस्, केही कुरा छ होला सायद, अथवा बुतानीको हुनसक्छ। लास्टमा हेर्नुहोस्, ओसुसी वासाबी हाइते मास यो ने है, जस्तो कि यो ने भनेको कन्फर्म गर्नको लागि हेर्नुहोस् त, ने भनेको के हो अन्तिममा, ने भनेको हो है भनेर कसैसँग हुन्छ नि। नोदेको पछाडि फुचुकेमा नेगेटिभ सेन्टेन्स हुन्छ, फुचु नोदे पछि पछाडि नेगेटिभ मात्रै हुन्छ भने पोजिटिभ पनि हुन्छ। जस्तै कि क्यो वा योजीगा आरु नोदे, योजीगा आरु नोदे हायाकु खाइरिमास, नेगेटिभ सेन्टेन्स छ त छैन नि होइन, पोजिटिभ हुन्छ। काम भएकोले, नोदेको मिनिङ के हुन्छ, कारण हो के, यस्तो भएकोले भन्ने मिनिङ हुन्छ। नोदेको मिनिङ सिम्पलमा कोले यस्तो अथवा काले भन्छ नि, यस्तो भएकाले। अब के आउँछ त्यहाँ, भवहरू आउँछ नि, नाउनहरू आउँछ नि, त्यसले भन्छ कि। अब एडजेक्टिभ पनि आउन सक्छ, कालो भएकोले। खै ए त यी देशका को को यसलाई चाहिँ फेरि सुन्नुपर्छ कि पर्दैन, सुन्नुपर्छ भने भनौँ। दो देशको मिनासान दो किकिताई देशका इकाई म इचिदो किकिताई देशका किकिताइन देशका मिनासान सुन्नुपर्छ एकचोटि फेरि कि अगाडि जाउँ? दोषी मस्यो नो भन्नुभयो एकजनाले, नो है चुकी कोही हुनुहुन्छ? छ भन्नुहुन्छ भने छ भन्नुहोस् न त, म अगाडि गएँ है त। जा चुकी मस्यो
5、私
हेर्नु, ताबेरारे नाइ मोनो ओ चुताए मास्यो। चुताए भनेको के हो त? चुताए मास, चुताए भनेको बताउनु मिल्छ, बताउनु मतलब ताबेरारे नाइ मोनो ओ चुताए मास्यो। हामीले पनि तपाईँहरू जापान गएपछि म यो यो खाँदिनँ हुन्छ नि त, आफ्नो आफ्नो कुराहरू होइन, त्यो भन्न सकिन्छ। यो लेसन पढेर पनि बोल्न सकिन्छ है। ताबेरारे नाइ मोनो हो चुताए मास्यो, खान नसक्ने खान नमिल्ने कुराहरू चाहिँ बताउँ भनौँ कसैलाई। इस्याउनी इत्ता हितो तो हानासु, सँगै गएको मान्छेसँग कसरी बोल्ने त अब? ओ सासिमी होइसी देश हो दौ देशका सासिमी मिठो छ है, तपाईँलाई कस्तो लाग्यो भन्नु खोज्यो, दौ देशका भने कस्तो लाग्यो त?
सुइमासेन ओसासिमी वा निगाते नान देस। है त, सुइमासेन भनेको त्यो सरी हो। सासिमी चाहिँ निगाते भनेको के हो त? निगाते बुझिन्छ? निगाते भनेको, निगाते, निगाते भनेको चाहिँ त्यो कुराहरू आफूलाई मन नपर्नु, आफूलाई अलिक सुट नगर्नु, नफाप्नु जस्तो मिनिङ हुन्छ है। मलाई चाहिँ सासिमी मन पर्दैन भने जस्तो मिनिङ हो। निगाते भनेको सुकी जानाइ जस्तो मिनिङ हो है, सुकी जानाइ। वतासी आरेरुगी गा आरु नोदे ताबेरारेनाइन देस। एलर्जी भएकोले, मलाई चाहिँ एलर्जी भएकोले खान मिल्दैन, खान सक्दिनँ भन्न खोजेको। सो देशका ए हो र कसरी बोल्छ त? यो बोल्ने फर्मेटहरू सर हेर्नुहोस् ल, यो अलिक इम्पोर्टेन्ट नै हुन्छ यो कुराहरू। तल 2 नम्बरमा हेरौँ। मिसेनो हितो तो हानासु। अब पसलको मान्छेसँग कसरी बोल्ने त? सुइमासेन बोलाउँदाखेरि एक्सक्युज मी जस्तै बोलाइन्छ। सुइमासेन ओकोनोमियाकी नि बुतानिकु हाइतेमास का। बिचमा ब्रेक गरिरहेको छ है यहाँनिर, यो कमा राखेको छ नि यहाँनिर हेर्नु त। सुन्नुहोस् न जस्तो मिनिङ पनि भयो। एक्सक्युज मी सुन्नुहोस् न। ओकोनोमियाकी यो जापानिज खाना हो है। ओकोनोमियाकी भनेको है, ओकोनोमियाकी भनेको यो जापानिज फुड हो है, जापानिज खाना हो। यो ओकोनोमियाकीमा बुतानिकु, बुतानिकु भनेको बुझ्नुहुन्छ? सुँगुरको बुङ्गुरको मासु, बुङ्गुरको मासु हालेको छ, मतलब हायरीमास भनेको के हो त? प्रवेश गर्नु भन्ने मिनिङ छ। प्रवेश गर्नु भनेको त्यो मासु यो हालेको छ त, त्यसमा हालिएको छ, प्रवेश गराएको छ, मिलाइएको छ। ओसुसी सोध्ने प्रश्न है हामीले। अब तिमीलाई जे खान मन लाग्दैन तपाईँहरूलाई हुनसक्छ नि होइन। मानौ कि अब कोही कोहीले जिउनीको खाना खाँदैन अरे, कहिलेकाहीँ रेस्टुरेन्टमा जानुपर्ने भयो भने सुइमासेन कोनो रेउरी, अब अरू भन्न आएन भने नि त्यो नाम आएन छोडिदिनुहोस्, कोनो रेउरी त भन्न आउँछ। सुइमासेन कोनो रेउरी, तपाईँको नखाने नाम के हो त्यहाँनिर? अब ल गिउनीको सुइमासेन कोनो रेउरु, कोनो रेउरी नि, कोनो रेउरी नि गिउनीको हाइतेमास का सोध्न सकिन्छ। तपाईँहरूले कम्पनीमा केही सामान किन्नु पऱ्यो अरे, कन्फ्युज लाग्यो कसरी सोध्ने त? खै अर्को हेरौँ। ओसुसी वासाबी हाइतेमास यो ने, सुसीमा वासाबी छ है भनेर सोधेको, कन्फर्म गर्न के, पक्का गर्नलाई, चेक गर्नलाई जस्तै हो। हाई भनेको उताबाट कि हाई अथवा छैन भने ए ए ए जेन जेन हाइतेमासी नै हो, इरितेनाइ देसु भनेको हालेको छैन भन्न सक्छ। जाऊ लास्टमा हेरौँ त। सुइमासेन का सिउक्यो ज्यौनो रिउदे ताबेरानाइ नोदे इरेनाइदिएको चाहिँ अघि नै पढेको, धार्मिक कारणले खान सक्दिनँ, खान मिल्दैन, नहाल्नुहोस्। वसाबी नुकी दे ओनेगाइसिमास, नुकी भनेको चाहिँ त्यसलाई झिकेर अथवा त्यो रहित है। नुकी भन्नु भने तपाईँलाई जे चाहिँदैन नि, जस्तो कि प्याज खान मन लागेन अरे, प्याज झिक्दै भन्नु पऱ्यो अरे, प्याजलाई तामानेगी भनिन्छ, सिधै त्यसलाई नेगी मात्रै पनि भनिन्छ है। नेगी नुकी दे ओनेगाइसिमास भनिन्छ। नेगी नुकी भनेको नेगीलाई चाहिँ हटाइदिएर, नेगी रहित, नेगी बिना। के त्यसका उसिरो कि यो खासै चाहिँदैन ल, यो चाहिँ सर हेरौँ मात्रै, लास्टमा हेरौँ है। रोरु प्ले हो सिमासे भने रोल प्ले गरौँ भने चाहिँ यसरी गर्न थाल्यो भने यो लेसनलाई नै लगभग 3-4 महिना लगाएर पढ्नु पर्ने हुन्छ। यो चाहिँदैन हामीलाई, यो इक्जाममा खास चाहिँदैन ल, यो खास के पनि चाहिँदैन। यो पछाडि जाउँ।
1。
यो बोल्नको लागि मात्रै प्रयोग गर्ने, यो चाहिँदैन यो। जा कति के छ साम्बान। सुगरले पानी हाइरु भन्नु के भन्नु अलिक बुझिनँ। सुगरलाई पानी हाइरु भन्छ? सुगरलाई, चिनीलाई चाहिँ त्यो तपाईँ त्यसो भनेको त त्यो हाइरु नभएर त इरेमास हो। त्यो चाहिँ त्यो आफूले हाल्नुलाई चाहिँ इरेमास भनेको हाल्नु भन्छ, हाइरिमास भनेको त्यो हालेको छ त्यसमा जस्तो मिनिङ हो क्या। अथवा त्यसलाई तपाईँले इरेतेमास का भन्नु पनि मिल्छ, त्यो चाहिँ तपाईँले हाल्नुभयो जस्तो मिनिङ हुन्छ। इरेतेमास का हालिएको छ त्यसरी पनि सोध्न मिल्छ। अथवा हाइतेमास का भनेको त्यहाँनिर हाइरिमास भएको छ, प्रवेश गरेको छ, इन्ट्री गरेको छ भन्ने मिनिङ हुन्छ क्या। ठिक छ। जस्तो कि यो एम्बिसन ग्रुपमा कतिजना छन् भन्दा कतिजना हाइतेमास का हुन्छ, इरेतेमास का हुन्न है। जा साम्बानिकमा छ निङ्की गा आरु नोवा ओ सासिमी तेइसेको देश। सासिमी भनेको के हो त? सासिमी, सासिमी भनेको जापानको त्यो प्राय काँचो माछाको र हो है, जस काँचो चिज हो, काँचो चिज, र फुड भन्छ, र फिस हो मेन चाहिँ, मेनमा पर्ने चाहिँ फिस नै हो। त्यसपछि अलिकति चिकन पनि खाँदो रहेछ काँचोमा सासिमी। जस काँचो चिजहरूलाई अलिक स्लाइस गरेर खाने सबैलाई है, सासिमी भन्छ है। माछा मात्रै नभएर त्यो याकिनिकु पसलहरूमा त्यो कुखुराको तोरिनिकुको त्यसको पनि सासिमी बनाएर खान्छ। म आफैले सर्भ गरेको छु, बेचेको छु म आफैले। यी यसका र फिस हो, र चिकन पनि हुन्छ, खान्छन् है। र बिफ पनि खान्छ, गाईको पनि खान्छ, खान्छन् रे, तर धेरैले खाँदैन। मेन चल्ने चाहिँ यो है, र फिस है। सासिमी भनेको मेन चाहिँ सासिमी भनेको तपाईँहरूले कम्बिनीमा खासै पाउँदैन। कहाँ पाउँछ भने सुपाहरूतिर पाइन्छ, जापानको सुपाहरूमा मजाले पाइन्छ ल यो सासिमी। त्यहाँ पाउनेहरू चाहिँ जम्मै र फिसकै हो, माछाकै हो। अलि स्पेसल रेस्टुरेन्टहरूतिर गएपछि यो याकितोरी भन्ने रेस्टुरेन्ट पाइन्छ, त्यहाँ पाइन्छ यो। यो बिफ पनि याकिनिकोहरूतिर गयो भने पाइन्छ। है,この彩りप्याकेज नि खान्जी नोちょっとが入ってませんよ। हेरौँ त, निङ्की गाह्रो, निङ्की भनेको त अलिक पपुलर, अलिकति त्यो सबै माझ चाहिँ अलिकति एकदम लोकप्रिय भएको चाहिँ सासिमीको तेइसको सासिमी भएको खाना हो अरे। ल हेरौँ, इन्सोकुतेन दे, इन्सोकुतेन भनेको रेस्टुरेन्ट हो ल, होटल रेस्टुरेन्ट, होटल हामी नेपालमा रेस्टुरेन्ट भन्छौँ। रेस्टुरेन्ट भनेको चाहिँ कुरासुमो हाइतेमास का सेन्से खान्जिनो कुरासु, खान्जिनो कुरासु वाちょっと今のところはないです。今のところはないです。はい。飲食店でレストランमा मिसेनो हितोनी भनेको पसलको मान्छेलाई है जासेकी या चिउमोन नादो नो किबो ओ चुताएरु कोतोगा देकिरु। रेस्टुरेन्टहरूमा चाहिँ, रेस्टुरेन्टमा पसलको मान्छेलाई जासेकी भनेको त्यो बस्ने सिटहरू है, सिटहरूलाई जासेकी भन्छ। बस्ने सिट अथवा च्युमोन भनेको चाहिँ अर्डर, हामीले के मगाउनु पर्ने अर्डर, अर्डर आदि इत्यादिको यो किबो, किबो भन्यो भने साबो, यो चाहिँ किबो हो। किबो भनेको के हो? किबो यहाँ छ है। है, किबो भनेको चाहिँ आफ्नो चाहना के, आफ्नो रुचि, आफ्नो इन्ट्रेस्ट हुन्छ नि, आफ्नो चाहना भन्ने है, चाहना, आफ्नो चाहना चाहिँ अनुरोध गर्न सकिन्छ, बताउन सकिन्छ। यी त्यसका चुताइमा भनेको बताउनु है त। रेस्टुरेन्टमा गएर चाहिँ तपाईँलाई के चाहिन्छ त, चाहना भन्छ है आफूलाई है त, आफ्नो म यो सिट चाहियो मलाई अथवा हुन्छ नि होइन। प्रायः जस्तो कस्तो हुन्छ नि, तपाईँ सिङ्गल जानुभयो भने प्रायः जस्तो काउन्टरहरूतिर राखिदिन्छ। अहिले यो पिक्चर राम्रोसँग हेरौँ, त्यो चाहिँ बताउन सकिन्छ है त। कोतोबानो जुम्बी मिसेनो नाका, पसलको भित्र हेरौँ। काउन्ता, काउन्ता भनेको हामी काउन्टर भन्न खोजेको है, काउन्टर, काउन्टर, काउन्टर भनेको चाहिँ पैसा तिर्ने ठाउँ होइन है, पैसा तिर्ने ठाउँ होइन ल। काउन्टर भनेको, काउन्टर भनेको चाहिँ अगाडि त्यो प्रायः जस्तो single single seat, single single मान्छे आउँदाखेरि चाहिँ अगाडिपट्टि सिङ्गल सिङ्गल त्यो यहाँ हेर्नुहोस् त, यो चित्रमा तपाईँहरू बुकमा सर हेर्नुहोस् है एकचोटि, सिङ्गल सिङ्गल बस्न मिल्ने ठाउँहरूमा चाहिँ प्रायः काउन्टरमा गएर बस भन्छ। अनि तपाईँ ग्रुप हुनुहुन्छ, कपाल हुनुहुन्छ भने चाहिँ यो टेबलमा जा भन्छ। जासेकी भनेको चाहिँ बस्ने ठाउँ हो, बस्ने ठाउँहरूमा चाहिँ त्यहाँ पनि ग्रुप ग्रुप बस्ने हो। तपाईँ एकजना सिङ्गल हुनुहुन्छ अरे, तपाईँलाई यत्रो यहाँ छ छजना बस्न मिल्ने ठाउँमा लगेर बस्न दिन्छ त? अलिक दिँदैन है त। एमा छ काउन्ता, काउन्ता भनेको त्यो सिङ्गल सिङ्गल मान्छेहरू काउन्टर भन्न खोजेको है, जे होस् पैसा तिर्ने ठाउँ चाहिँ होइन है। बीमा छ जासिकी, जासिकी भनेको बस्ने ठाउँ, जुन चाहिँ तातामी भन्छ, त्यहाँ ओछ्याएको चिजलाई तातामी भन्छ, गुन्द्री जस्तै हाम्रो त्यो अलरेडी ओछ्याएको हुन्छ, त्यस्तै खालको बनाउँछ घरहरू प्रायः जस्तो है। टेबुरु भनेको टेबल, टेबल भन्न खोजेको है। ए त सी पछि डीमा हेर्नुहोस्, किन एन, किन एन भनेको चाहिँ खान्जीले भनेको है, माथिको खान्जी चाहिँ तेन नाइ भन्छ यसलाई, तेन नाइ, तेन नाइ भनेको पसलभित्र, इनसाइड भन्ने मिनिङ हुन्छ है, नाइको खान्जी इनसाइड भन्ने मिनिङ हुन्छ। तेन नाइ भनेको पसलभित्र, किन एन भनेको यो है, यो किन एन, किनसीको किन एन, किन एन भनेको स्मोकिङ गर्न मनाही भन्नु खोजेको, मतलब पसलभित्र स्मोकिङ गर्न मनाही छ भनेर लेखेको छ। अर्को इमा लेखेको छ खाइकेही, खाइकेही भनेको त्यो हिसाब गर्ने भन्ने मिनिङ हो है, खाइकेही, खाइकेही हिसाब। रेजी पनि भन्छ ल, त्यो तपाईँहरूको यो कस्तो भन्छ, के भन्छ भने अन्तिममा पैसा तिर्ने बेलामा ओकाको साथहरूले त्यो कस्टमरले भन्ने शब्द भनेको सुइमासेन भनेर बोलाउनु भइहाल्यो होइन। ओ खाइके ओनेगाइसिमास भन्छ के, मतलब हिसाब गरिदिनुहोस् जस्तो मिनिङ हो नेपालीमा। अथवा मान्छे कोही पनि छैन भने चाहिँ रेजीमा कोही पनि छैन भने त्यसलाई हिसाब गर्ने यो काउन्टर पैसा तिर्ने ठाउँलाई चाहिँ रेजी भन्छ ल। धेरै जस्तो लगभग लगभग 80-90% ठाउँमा तपाईँको यो मेसिनबाट युज हुन्छ। यति यति बिल यति यति भयो भने त्यहाँ टक्क हान्छ हो, अनि तपाईँको काउन्टर नम्बर के हान्नु पऱ्यो त्यो हान्ने त्यहाँ तपाईँको बिल देखाउँछ।
अनि त्यहाँ देखाएपछि यति फिर्ता आउने भनेर सर त्यो बिल पनि आउँछ, क्यास पैसा पनि आउँछ, कोइन पनि आफै अटोमेटिक आउने ठाउँ पनि हुन्छ, हिसाब गरेर दिने ठाउँ पनि हुन्छ, त्यो ठाउँ अनुसार हुन्छ है। तर यो मेसिन चाहिँ प्रायः हरेक पसलमा हुन्छ। है, उसिरो के बस्यो त्यो चाहिँदैन यो। है, यहाँबाट हेर्नुहोस् है त।シハさんと石井さんは会社の昼休みに和食のレストランに来ました。अलिक पछाडिबाट हेर्नुहोस् है, यहाँबाट खाइवा ओ किकिमास्यो भन्ने ठाउँबाट हेर्नुहोस्, निमा लेखेको ठाउँबाट। सिहा सान तो इसिही सान वा खाइसानो हिरु यासुमिनी, यो दुईजना मान्छे सिहाजी र इसीजी चाहिँ कम्पनीको हिरु यासुमी भनेको के हो त? दिउँसोको ब्रेक, लन्च ब्रेक, दिउँसोको लन्च ब्रेकमा वास्योकुनो रेस्टुरेन्ट, वास्योकु भनेको चाहिँ जापानिज फुड हो है, मतलब जस्ट जापानिज फुड पाइन्छ, मेन बेस्ट जापानिज फुड हो। म्याथमा फेल भएको मान्छेलाई पनि इजी हुने, खासै त्यस्तो फरक पर्दैन, फरक पर्दैन त्यो हिसाब गर्दा। फेरि के हुन्छ भने तपाईँको पैसा भनेपछि अटोमेटिक मान्छे अलि हिसाबमा टाढो भइहाल्छ क्या, अरूमा हिसाब गर्न नआए पनि पैसा हिसाब गर्न आइहाल्छ, अटोमेटिक आउँछ। यो दुईजना चाहिँ कम्पनीको लन्च ब्रेकमा जापानिज रेस्टुरेन्टमा आएको छन् रे। जय जीवन हाजिमेनी स्क्रिप्ट ओ मिनाइदे खाइवा ओ किकिमास्यो। सुरुमा चाहिँ स्क्रिप्ट नहेरी खाइवा सुनौ भनेको छ, पछाडि स्क्रिप्ट छ है यसको, तपाईँले बुकमा हेर्नुहोस्, यहाँ पछाडि छ, योभन्दा पछाडि छ है, यो स्क्रिप्ट हो है, पछाडि पछाडि छ, छोडिदिउँ अहिले। सुरुमा चाहिँ स्क्रिप्ट नहेरिकन, त्यो पछाडि स्क्रिप्ट नहेरिकन है त सुनौ भनेको छ। इचिबान के सोधेको छ क्वेसनहरू हेरौँ। मिसेनो हितवा नानी नि चुइते, नानी नि चुइते भने के को बारेमा, यो नि चुइते भनेको को बारेमा हुन्छ है, यो बुझिरहँ ग्रामर। यो नि चुइते भनेको जहिले नि मात्रै को बारेमा, अब अगाडि के को बारेमा भन्छ, अब नि चुइते भन्दा अगाडि नानी नि चुइते भने चाहिँ के को बारेमा सोधिरहेको छ क्वेसनले नै। है, रामसान नि चुइते भने रामको बारेमा जस्तो भयो क्या। निहोन नि चुइते जापानको बारेमा, नेपाल नि चुइते नेपालको बारेमा। मिसेनो हितवामा पसलको मान्छे चाहिँ नानी नि चुइते सिचुमोन सिमास्ताका के को बारेमा प्रश्न गर्यो भनेछ पसलको मान्छेले है, फेरि कस्टमरले होइन। खै कुनै बक्सु नि चेक्कु हो सिमास्यो, चेक्कु हो चुकेमास्यो भनेछ। यस्तो बक्समा चाहिँ चेक्कु, यसलाई चेक्कु भनेको चाहिँ यसलाई चेक भन्छ र जापानिजमा, सिएचयुसीको चेक भन्छ नि। हामीले पहिला चेक गर्ने बेलामा यस्तो राइट गर्छ कि गर्दैन? हामी नेपालीमा राइट गर्ने ठिक लगाउने भन्छौँ नि, यसलाई जापानिजमा चेक्कु भनेको है। यहाँ है यो बक्समा चेक गरौँ, मतलब यो चेकको चाहिँ चुकेमास्यो भनेको लगाउँ भन्नु खोजेको। है सोरे नि चुइते फुतारी वा दौ कोताइ मास्ताका, हो त्यसमा भन्छ फेरि नि चुइते आएको छ यहाँनिर। त्यसको बारेमा भनेको यहाँ जे भन्छ नि, जे प्रश्न सोध्छ त्यसको बारेमा, त्यसको बारेमा फुतारी वा दुईजनालाई सोधेको छ सायद। फुतारी वा दौ कोताइ मास्ताका उनीहरूले के जवाफ दिए त? सेन नि खकिमास्यो यहाँ लेखौँ भनेको छ। है यहाँ यो एबिसिडिई हेर्नुहोस् त, एमा हेर्नुहोस् निन्जु, निन्जु भनेको सङ्ख्या भन्ने मिनिङ हुन्छ है। निन भनेको मान्छे हो, त्यो जु भनेको चाहिँ सङ्ख्या, काउन्टिङ भन्ने मिनिङ हुन्छ। निन्जु, निन्जु भनेको सङ्ख्या, कतिजना कस्टमर त। निन्जुलाई अहिले नसोधौँ अहिले, अहिले त्यो अलि एन्सर भन्नुपर्ने ठाउँ छ होला पछाडि, अहिले अरू छोडिदिउँ। बीमा हेरौँ, योयाको सित्ते इरुका, योयाको भनेको के हो त? बुकिङ गर्नु, पहिल्यै रिजर्भ गर्नु के, ल म आउँदैछु है आज, मलाई दुईवटा सिट चाहियो भनेर पहिले फोन गरेर बुक गर्नुपर्ने हुन्छ। जापानको प्रायः रेस्टुरेन्टहरू अलि राम्रो चल्ने रेस्टुरेन्टहरू एकदम बिजी हुन्छ, उनीहरूको पहिल्यै बुकिङले नै प्याक हुने रेस्टुरेन्ट नै हुन्छन्। तपाईँले कुनै कुनै यस्ता रेस्टुरेन्ट हुन्छन् कि पहिले 15-20 दिन अगाडि फोन गरेर बुक गर्ने हो भने तपाईँ सिधै गएर खाने चान्स कहिले पनि पाउनु हुँदैन। त्यस्ता रेस्टुरेन्ट टन्नै छन् जापानमा। है निन्जु सङ्ख्या भइहाल्यो। योयाको सितेरुका रिजर्भ बुक गरेको छ कि छैन? किन एन they इका, किन एन भनेको के अघि पनि पढेको निषेध, धुम्रपान निषेध, धुम्रपान निषेध हो कि होइन? यसले सोधेको अर्कै हो है, धुम्रपान निषेध भए नि हुन्छ कि भन्नु खोजेको, कस्टमरलाई सोध्छ होला प्रश्न। यदि चुरोट नखानु ठिक हो भनेर लेखाएको छ, त्यस्तो होइन ल यहाँ लेखेको भन्न खोजेको अर्थ। है किन एन they ई देशका भन्नु खोजेको, किन एन